नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल चितवन नेपालमा। आज पनि म उपस्थित भइसकेको छु तपाईहरुको लागि नेपाल आइडल सिजन 3 टप 6 को चर्चा गर्नको लागि। अघिल्लो 3 एपिसोडमा हामीले टप 9, टप 8 र टप 7 बाट को को बाहिर छन् त भन्ने बारे बनाएको भिडियोमा हामीले गरिएको अनुमान सही साबित भएको छन्, जसमध्ये टप 9 बाट ममता गुरुङ, टप 8 बाट रचना रिमाल र टप 7 बाट किरण भुजेल आउट भएका छन्। गएको एपिसोडमा हामीले भनेका थियौँ टप 6 मा पर्नका लागि 3 प्रतिस्पर्धीलाई धेरै मेहनत गर्नुपर्ने देखिन्छ, जसमध्ये एक सज्जा चौलागाई, दोस्रो किरण कुमार भुजेल र तेस्रो मुस्कान राणाभाट। जसमध्ये मुस्कान राणाभाट र सज्जा चौलागाई भने टप 6 मा पर्न सफल भयो भने किरण कुमार भुजेल भने भोटिङको आधारमा सबैभन्दा कम भोट प्राप्त गरेर नेपाल आइडल सिजन 3 को टप 7 बाट नै बाहिरिन पर्यो। किरण कुमार भुजेललाई आगामी दिनको शुभकामना। अब सुरु गरौँ टप 6 बाट को बाहिरिने सम्भावना बढी छ र को को टप 5 मा प्रवेश गर्नेछन् त नेपाल आइडल सिजन 3 को। गएको शुक्रबार सबै प्रतिस्पर्धीहरूलाई नेपाल आइडल सिजन 3 ले लोकभाकाको गीत गाउन लगाएका थिए, जसमध्ये सबै प्रतिस्पर्धीले राम्रै गाएका थिए। नेपाल आइडल सिजन 3 को टप 5 मा पहिलो सिट सुरक्षित गर्ने प्रतिस्पर्धी हुनेछन् प्रवीण बेडवाल। प्रवीण बेडवालले अहिलेसम्म जजहरूलाई निराश नबनाएको र दर्शकहरूलाई पनि निराश नबनाएको कारण उसले आफ्नो टप 5 मा आफ्नो सिट सुरक्षित गर्नेमा प्रवीण बेडवाल ढुक्क छ। सो त्यस्तै गरी दोस्रो हुनेछन् नेसन पुन मगर पोखराबाट। उसले पनि अहिलेसम्म सबै दर्शकहरूको मन जित्दै र जजहरूको मन जित्दै आफूले सक्दो राम्रो प्रयास गरेर 100% दिने कोसिस गरेको हुँदा टप 5 को सिट सुरक्षित गर्न नेसन पुन मगर पनि दोस्रो स्थानमा हुनेछन्। त्यस्तै कुरा गरौँ चितवनका केभिन घलान तामाङको। केभिन पनि टप 5 मा आफ्नो सिट सुरक्षित गर्ने तेस्रो प्रतिस्पर्धी हुनेछन्। उसले पनि अहिलेसम्म राम्रै प्रस्तुति दिँदै आएको छ भने दर्शकहरूले पनि राम्रै भोट दिइरहेका छन्। त्यस्तै चर्चा गरौँ एक रक स्टार लेडिज सज्जा चौलागाईको। सज्जा चौलागाई पनि आफ्नो टप 5 मा सिट सुरक्षित गर्ने चौथो प्रतिस्पर्धी हुनेछन्। सज्जाले अहिलेसम्म कुनै पनि गीत गाउँदा आफूले 100% दिएर गाएको छ भने दर्शक र जजहरूको मन पनि जितिरहेकै छन्। सो त्यसैले टप 5 मा सिट सुरक्षित गर्नेमा पहिलो हुनेछन् प्रवीण बेडवाल, दोस्रो हुनेछन् नेसन पुन मगर, तेस्रो हुनेछन् केभिन घलान तामाङ र चौथो हुनेछन् सज्जा चौलागाई। अब बाँकी रहेको दुई प्रतिस्पर्धी जुन हरेक हप्ता इलिमिनेसन राउन्डमा पनि डेन्जर जोनमा पर्न सफल मुस्कान राणाभाट र नेपाल आइडल सिजन 3 को एकमात्र गोल्डन माइक होल्डर हुन्। उसले पनि हरेक गीत न्यायपूर्ण नै गाएका थिए, तर अघिल्लो हप्ता लोक भाकाको गीतमा भने उसलाई खासै गाउन नआएको र गाउन नजमेको जस्तो देख्दा दर्शकहरूले भोट अलिक कम दिने र जजहरूको मार्क पनि कम हुने हुनाले नेपाल आइडल सिजन 3 मा मेघा श्रेष्ठको यो टप 5 मा आफ्नो सिट सुरक्षित गर्न धेरै कठिनाई र धेरै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। र दोस्रो प्रतिस्पर्धी नेपाल आइडल सिजन 3 का सबैभन्दा धेरै पटक इलिमिनेसन राउन्डमा डेन्जर जोनमा पर्न सफल एकमात्र प्रतिस्पर्धी हुन् मुस्कान राणाभाट। मुस्कान राणाभाट हरेकचोटि डेन्जर जोनमा परे पनि ऊ आफ्नो भोट र आफ्नो गायनको हिसाबले ऊ बच्न सफल भइरहेका छन्। सो अब भने मुस्कानलाई धेरै नै गाह्रो हुनेछ टप 6 बाट टप 5 मा आफ्नो सिट सुरक्षित गर्नका लागि, किनभने मुस्कान राणाभाट पोखराका एक प्रतिस्पर्धी हुन् भने पोखराकै अर्कै प्रतिस्पर्धी छन् नेसन पुन मगर। सो पोखराको भोट दुईतिर बाँडिने हुँदा मुस्कानले भन्दा नेसनलाई बढी भोट आए मुस्कान राणाबाट टप सिक्सबाटै चित्त बुझाएर घर फर्किन पर्नेछ भन्ने सम्भावना एकदमै कम देखेको छु मुस्कान राणाबाटलाई। सो सक्दो तपाईँहरूले आफ्नो मनपर्ने प्रतिस्पर्धीहरूलाई भोट गरौँ र टप 5मा आफ्नो आफ्नो प्रतिस्पर्धीलाई, मनपरेको प्रतिस्पर्धीलाई सिट सुरक्षित गरौँ, सक्दो भोट गरौँ। धन्यवाद। यस्तै यस्तै भिडियो र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल चितवन नेपाल सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।